हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome back to my channel. हजुर सबैजनालाई मेरो नयाँ ब्लगमा नयाँ भिडियोमा स्वागत छ साथीहरू। सो तपाईँहरू कस्तो हुनुहुन्छ साथीहरू? होप सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला है। म पनि एकदमै ठिकै छु। सो साथीहरू, आज चाहिँ मेरो ब्लग चाहिँ के हुनेछ भने तपाईँहरूले भिडियो हेरेर चाल पाउनु हुनेछ र अहिले भेटौँ है त है। तपाईँहरू हेर्दै गर्नुहोस् होला अनि मेरो भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोस् होला। गाइस हेर्नुहोस् न, ऊ मैला खेलेर आएर चाहिँ नि, सानो चाहिँ मैला खेलेर आएर यहाँनिर मलाई हात धोइदिनु भनेर भन्दैछ हो। अब चाहिँ यहाँनिर मलाई यति तङ गरेँ गाइस, म के भन्नु अब नानीहरूले है। ऊ जति ठुलो हुँदै गयो त्यति नै सानो हुँदै गयो, किनकि सानोमा यति साह्रो दग्दी दिन्थेन, अहिले चाहिँ पुरै बदमास पनि दग्दी पनि ए गरेर रुइबस्छ। अनि नानीहरू चाहिँ हुनु चाहिँ सानोमा सन्तोकी हुने नानीहरू चाहिँ ठुलो हुँदै गएपछि चाहिँ एकदमै बदमासी हुँदो रहेछ हो गाइस। तपाईँहरूले यो कुरा चाहिँ याद गर्नुहोस् होला। अनि ऊ चाहिँ एकदमै माया लाग्थ्यो कि सानो हुँदाखेरि रुन्थेन पनि, यति खेलिबस्थ्यो यति खेलिबस्थ्यो एक्लै होइन। अहिले चाहिँ यति डेन्जर रुन्छ, मेरो यति टाउको दुखाउँछ, डेन्जर रुन्छ। फेरि उसलाई चाहिएको कुरा त्यही भनेपछि त्यही नै पर्छ हो। उसलाई चाहिएको कुरा चाहिँ नपाइसम्म चाहिँ ऊ चाहिँ फेरि चुप लागेर बस्नेवालै छैन हो, फेरि नन स्टप रुइदिन्छ हो साथीहरू। यति इरी गरिदिन्छ कि। अनि सानोमा नानीहरू बदमासी हुनेहरू चाहिँ ए सरी सिधा हुनेहरू चाहिँ त्यस्तो ठुलो हुँदै गएपछि बदमासी हुँदो रहेछ भनेर चाहिँ मैले चाल पाएँ, किनकि मेरो मम्मीले भन्नुहुन्थ्यो कि सानोमा देउता जस्तो नानी चाहिँ भोलिपर्सि ठुलो भएपछि चाहिँ हेर्नु ल कस्तो बदमास हुन्छ भने हो रहेछ। त्यो कुरा चाहिँ मैले चाहिँ विश्वास गरेँ हो साथीहरू। अनि यसो या मैले त्यो आफ्नो नानीहरूलाई त्यो नराम्रो चाहिँ भनेको होइन, अब हुँदो रहेछ भनेर चाहिँ भनेको हो। अब आफ्नो नानीहरूलाई नराम्रो त कसले भन्छ होइन। सानी धेरै काम नगर आमा गाइस, हेर्नु न काम सघाएको अरे मेरो छोराले चाहिँ यो डोरमेट यहाँको म्याट चाहिँ त्यहाँ बाहिर यहाँनिर लगाउँदैछ हो। बस भयो, के गर्दैछ हेर्नुहोस् ल गाइस तपाईँहरूले। आमा यस्तो काम चाहिँ ठुलो भयो, आमा थाहा पाएको हेर्नु न उसलाई त्यहाँ लाउँछ भनेर। Thank you. ठुलो भयो, अलिक यता लाउनुपर्छ, अलिक यता। ठुलो भइसकेपछि पनि यसरी काम सघाउनुपर्छ हाँस मम्मीलाई, यसरी सघाउनुपर्छ हाँस। ठुलो भएर पनि, अहिले सानोमा मात्रै सघाउनु होइन, ठुलो भएर पनि सघाउनुपर्छ। हाँस उठेको हेर्नु न उसलाई गाइस। अब चाहिँ मेरो लुगा सुकाउनु पनि हुन्छ हो, लुगा सुकाउनु चाहिँ मेरो ब्यागको। अनि सो यहाँ आमा गएको। अनि आज चाहिँ नयाँ फोनबाट भिडियो गर्दैछु र मैले बहिनीहरूलाई पनि फोन देखाउनु गएको।
आइफोनबाट भिडियो सुट हुँदैछ गाइजहरू, यो चाहिँ 17 प्रो म्याक्सबाट चाहिँ भिडियो सुट हुँदैछ।
यहाँ
बडीको भन्नु
मितुले नि हेर्दैछ र बडीको त अस्ति थोत्रे फोन थियो, अहिले त नयाँ नयाँ फोन आएछ भनेर।
नयाँ फोन बडीको है, बिचरा बडीको जरुरी थियो नि त फोन किन्नु चाहिँ, तर
मेरो चाहिँ एकदमै इम्पोर्टेन्ट नै थियो है मितु।
हजुर भनिदेऊ।
है हाँसेको हेर न, हाँसेको।
मैले छोरा त यो हो
रायो साग हो गाइस, यो रायो सागको बिच हेर्नु न कस्तो मजाले आएको रहेछ।
आउनु आउने
अनि बाले चाहिँ यहाँनिर उयो गर्नुहुँदैछ
छैन नि बहिनी,
मजाले, अब यो छाटेर चाहिँ रोप्नुको लागि हो।
आज आउने है छाट्ने, भरे भरे आउनु है, भरे भरे आउने है यो छाट्ने दिदी आएपछि।
हजुर ए दिदी आएपछि म आएर छाट्नु भनेको। ओके डन, लो बाह्र म गर्ने है आज काम।
हो
बाह्र म चाहिँ आज यहाँ छाट्ने काम गर्ने। हिजो पनि के गरेको थियो बा हामीले, के काम गरेको थियो हिजो बा?
हो यो झारेको
यो झारेको थियो हो। अनि गाइस अहिले चाहिँ बारी मलाई बोलाइरहेको छ खेताला हो।
ल ल ल ल।
यहाँनिर रायो सागलाई छाटेर रोप्नु पर्ने हुन्छ हो। गाइस मैले दिनको लन्च बनाउँदै थिएँ नि त, अनि मैले यसो सोचेँ नि त माछा थियो फ्रिजमा, अनि माछा बनाउँछु भनेर चाहिँ माछा बनाउनु थालेँ। गाइस हेर्नुहोस् न माछाको गति चाहिँ यस्तो भयो, यो माछा भन्नु कि के भन्नु, यसलाई त पकौडा जस्तो भइसक्यो हो, खिचडी भइरहेछ गाइस हेर्नुहोस् त। ओहो यो त अब के गर्नु, अब यो सब्जी बनाउनु पनि सक्दिनँ हो। यहाँ हेर्नुहोस् न, यसलाई के गर्नु अब साथीहरू भन्नुहोस् त लु। तपाईँहरूले यस्तो माछा देख्नु भएको छ हड्डी मात्रै भएको? अहिले चाहिँ है म रेडी भइसकेको छु र रेडी भएर चाहिँ कहाँ जानु लागेको छु भनेर चाहिँ है तपाईँहरूलाई मैले अघि चाहिँ भनेको थिइनँ। अनि सो अहिले चाहिँ म रेडी भएर जानु लागेको छु पार्टीमा। अनि आज चाहिँ धेरै दिनको बादमा, धेरै महिनाको बादमा चाहिँ फेरि पार्टी छ आज चाहिँ हाम्रो। अनि सो त्यस कारणले गर्दाखेरि पार्टी जानु लागेको छु र अहिले चाहिँ म रेडी भइसकेको छु। अनि सबैजना मेरो हस्बेन्ड नानीहरू सबैजना रेडी भयो हो, अनि म पनि रेडी भएँ। अनि सो गाइस आजको मेरो आउटफिट चाहिँ हेर्नु सक्नुहुन्छ, तपाईँहरूलाई म देखाउँछु है त आउटफिट के छ भनेर चाहिँ। आजको आउटफिट चाहिँ मेरो चाहिँ हेर्नु सक्नुहुन्छ, मैले चाहिँ आज सुट लगाइराखेको छु र अहिले चाहिँ ठन्डा भएको छ नि त, ठन्डाले गर्दाखेरि चाहिँ मैले चाहिँ स्वेटर लगाएको मेरो हस्बेन्डको चोइसले। अनि सो म चाहिँ कोट लाउनेवाला थियो, अनि कोट चाहिँ लगाइनँ किनकि हस्बेन्डले भन्नुभयो स्वेटरै लाउनु राम्रो देखिरहेछ भने, अनि त्यस कारणले गर्दा मैले स्वेटर लगाएँ हो। अनि सो आया आजको लुक चाहिँ यस्तो छ र कस्तो देखिरहेछ भनेर भनिदिनुहोस् होला है। पछाडिको ब्याकग्राउन्डहरू चाहिँ तपाईँहरूले इग्नोर गरिदिनुहोस् होला, ब्याकग्राउन्ड चाहिँ हो। अनि सो साथीहरू मेरो आउटफिट यस्तो छ र मेरो छोराको आउटफिट, किनभने ठन्डा भएको छ नि त अहिले धेरै ठन्डा, त्यस कारणले गर्दाखेरि मैले चाहिँ तातो तातो लुगा लगाइदिएको छु मेरो छोरालाई है। स्वेटर, अब स्वेटर निकाल्ने टाइम भइसकेको छ, यहाँ चाहिँ एकदम ठन्डा भइसकेको छ र छोरोले स्वेटरहरू लगाइसक्यो। अनि यहाँ मेरो छोरी एकदमै यता हेर्नु सानी, मेरो छोरी चाहिँ बिजी छ फोनमा हो।
हाई
मेरो छोरीको नि आउटफिट हेर्नुहोस्, यता आउनु यहाँ आउटफिट हेर्नुहोस् होला गाइस। अनि अहिले चाहिँ यो ड्रेसहरू चाहिँ सबै अस्ति प्याकिङ गरेर राखेको थियो र अहिले चाहिँ ठन्डा धेरै भएर चाहिँ मैले मेरो छोरीलाई चाहिँ यो तातो तातो लुगा लगाइदिएको छु है।
गाइस, यो चाहिँ मम्मीले सिमला कि सोलानमा किनिदिएको।
यो चाहिँ नयाँ हो अनि अरू चाहिँ सबै पुरानो हो मेरो छोरीको आउटफिट। अब चाहिँ हामी निस्किने हो र टाइम चाहिँ हामीलाई 7 बजेको दिएको थियो, अहिले 7 बज्न लागेको छ। अब चाहिँ बिस्तारै बिस्तारै हामी निस्किने हो। अनि सबैजना एक्साइटेड छौँ पार्टीमा जानु, हो कि होइन? मेरो छोरी र छोरा चाहिँ एकदमै एक्साइटेड छ पार्टीमा जानुको लागि होइन साथी। पनि एरोप्लेनमा पनि घुम्ती रहेछ अरे, कस्तो टर्निङ पनि काट्दा, कस्तो एरोप्लेनमा पनि टर्निङहरू पनि भेट्दो रहेछ।
मतलब अब भेट्दो रहेछ त।
ओहो भमिट आयो होला है खबरी,
टाउको दुखिरहेको होला बिचराको।
रिङ्गाटा चल्यो अरे, कामी पनि होला है थरथर अस्ति जस्तै। लो हामी चाहिँ गएको है स्कुटीमा भुमभुम गर्दै स्कुटी कुदाउनु जाउँ जाउँ भनेको कि यहाँनिर स्कुटी ए उयो छैन रहेछ, के अरे ऐनै छैन रहेछ, सिसै छैन रहेछ हो।
पापा आपको दामी छ।
मेरो नभएर चाहिँ अब बहिनीको मागेर लगाएको कि इन्सल्ट गरेको त होइन, खिसी गरेको छैन कि, तर अब ऐनै छैन रहेछ भनेको नि ठन्डामा।
पापा
अनि सो गाइस अब चाहिँ हामी रेडी, अब चाहिँ निस्किनु लागेको र हेर्नुहोस् अब यस्तोहरू बोकेर जानुपर्छ। म चाहिँ मेरो हस्बेन्डको ह्याङ्की लगेर गएकै, मेरो ह्याङ्की चाहिँ कता गयो गयो हो, बुढाको ह्याङ्की बोकेर गएको। सो गाइस यहाँनिर आएपछि चाहिँ जहिले मेरो छोरा खुसी हुने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि यहाँ हेर्न सक्नुहुन्छ यो फिस चाहिँ जहिले पनि आउँछ नि यहाँनिर आएपछि हेर्छ हेर्छ, जहिले पनि यो फिस देखेर यति खुसी हुन्छ कि।
मामा गोल्डन फिस राखेको छ।
वाउ गोल्डन फिस अरे। सानी सानी आऊ सानी, घरमा लैजाउँ ल, लान्छौ फिस घरमा?
मम्मी सानो कति गोल्डन
लाने हो? कुन चाहिँ लाने देखाउ त हातले।
यो
ओ त्यो सानो बेबी लाने?
यो
ठुलो बेबी लैजाउँ न, सानो बेबी नलैजाउँ। ठुलो बेबी लाने यो? हाँ सानो?
यो मम्मी है ममा, गोल्डन फिसको ममा,
ऊ त्यो मम्मी पापा बेबीहरू हिँड्दैछ।
पापा, यो दिदी, यो बाबा, बाबा पो अरे सानो नानी।
सो गाइस अहिले चाहिँ हामी पार्टीमा पुगिसकेको थियौँ र अनि यहाँ चाहिँ पार्टी सुरु भइसकेको थियो। यहाँ चाहिँ दुईजना दाईहरू चाहिँ अब उहाँहरूलाई फेयरवेल पार्टी दिँदै थियो र उहाँहरू चाहिँ रिटायर जानुहुँदै थियो अनि साहबले चाहिँ खदा लगाइदिनु हुँदै थियो र हामी चाहिँ यहाँनिर बसेर थप्पडी मारिरहेको थियो कि साथीहरू खानेकुरा कहिले आउँछ कि भनेर। अनि खानेकुरा पनि टक्कै आइपुगेछ, पिनट, अनि पिनट खायो मेरो नानी र म बसेर गम्की गम खाएँ। त्यसपछि चाहिँ फेरि बुटुवा नै आएछ, बुटुवा पनि मजाले खायो सतलेर। अनि त्यसपछि चाहिँ साथीहरू के भन्नुहुन्छ तपाईँहरूले, मेरो छोरा र छोरी खाएर चाहिँ एकदमै बल आएर चाहिँ यो सामान कहाँबाट ल्यायो ल्यायो पत्ता नै, यो पछाडि अगाडि तानेर घिसाएर हिँड्दै थियो। अनि त्यसपछि गीत सुरु भइसकेको थियो र डान्स सुरु भयो। साथीहरू डान्स हेर्नुहोस् होला, यस्तो मजाले डान्स गर्नुहुँदै थियो उहाँ दाईहरू दिदी अब सबैजनाले दाईपट्टिहरूले। अनि मेरो छोरी र यहाँनिर भाइले चाहिँ यति मजाले डान्स गर्यो कि दुईजनाको डान्स हेरेर हामीलाई नै खुट्टा चिलाएर आएको थियो, स्याउ स्याउ खुट्टा चिलाएर आएको थियो। तर के गर्नु, अफसोसको बात है, अब नाच्नु नि भएन अगाडि गएर, ठुलो मान्छेहरूको अगाडि गएर है साथीहरू। त्यस कारणले गर्दाखेरि अब नाच्नु त नाचेन। त्यसपछि चाहिँ मेरो छोरी नाच्दै थियो अनि म त यताउता हेरेको सबैजना मायै लाग्दो भएर हेरिरहेको रहेछ मेरो छोरीलाई, किनकि मेरो छोरी चाहिँ एकदमै अल्छी लाग्दो नाचिरहेको थियो। कसैलाई निन्दा लागिरहेको रहेछ, कसैले थपरी मार्नु नसक्ने भइरहेको थियो साथीहरू होइन।
अहिले चाहिँ हाम्रो खाना खाने टाइम भयो, बेलुकाको डिनर। सो यहाँ चाहिँ रहेको छ खसीको मासु अनि त्यहाँदेखिको नान रोटी, सलाद अनि पनिर। म चाहिँ यति मात्रै हालेको, एकदमै धेरै भयो नि त प्लेटमा, त्यही भएर चाहिँ ज्यादा हालेन हो। अनि यहाँ चाहिँ छोरीले नै खाँदैछ, यहाँ छोराले चाहिँ पानी खाएर पेट भरिसकेको छ साथीहरू, हेर्नुहोस् त। गाइस अहिले चाहिँ हामी घर आइपुगेँ, भर्खर आइपुगेको र भित्र पस्दैछौँ हो। एकदमै थाकेँ, अहिले चाहिँ टाइम भइसकेको छ 11:30 भइसकेको छ, नानीहरू सुतेको छैन अहिलेसम्म। अनि यहाँ चाहिँ ताला खोल्नुको लागि चाहिँ हस्बेन्डलाई पर्खिरहेको थिएँ, चाबी चाहिँ मसँग थिएन नि त, बुढालाई पर्खेको।
कस्तो चिसो साथीहरू, कस्तो चिसो चाहिँ बाहिर चाहिँ भन्नै पर्दैन, यस्तो चिसो भएको छ बेलुका र बिहान चाहिँ हो। कानहरू नाकहरू सर भयो चिसो भएर। ल गाइस, ल है, अब चाहिँ हामी घर आइपुगेँ फाइनली, घरभित्र पस्यौँ।